नमस्कार, सदा झैँ आज पनि म तपाईहरुलाई एक थप मोटिभेसन भिडियो लिएर आएको छु। कृपया हाम्रो च्यानल लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। मैले तपाईलाई धेरै पहिलादेखि धेरै समयदेखि रिपिट गर्ने कुरा हो, सफलताको लागि तपाईको मुख्य कुरा ह्याबिट हो। तपाईको आज जस्तो ह्याबिट छ तपाई भोलि त्यस्तै बन्नुहुन्छ। ह्याबिटले तपाईलाई ग्रोथ, डेभलप, जिनियस बनाउनेछ र तपाईले जुन ठाउँमा पुग्न चाहनुहुन्छ त्यो ठाउँमा पुग्नको लागि तपाईको ह्याबिटले प्रमुख रोल खेल्दछ। म तपाईलाई आज मिराकल ह्याबिट, हेल एल्डोटको बुकबाट the miracle morning habit भन्ने एउटा 6वटा ह्याबिटहरू छन्, ती ह्याबिटहरू लिएर आएको छु। आज जे जति विश्वमा सफल व्यक्ति छन्, राजनीतिमा, आर्थिक, सामाजिक जुन क्षेत्रमा पनि सफल व्यक्तिहरू छन्, तिनीहरूले यी मिराकल 6वटा ह्याबिट युज गरेकै छन् र गरि नै रहनेछन्। यदि तपाई पनि आफूलाई आफ्नो क्षेत्रमा जिनियस, डिफ्रेन्ट बनाउन चाहनुहुन्छ भने तपाईले यी ह्याबिटको लागि युज गर्नु जरुरी छ। ह्याबिट नम्बर फर्स्ट, साइलेन्ट। हामीहरू धेरैजना र प्रायः सबैजना बिहान उठ्ने साथ फेसबुक, वाट्सएप, न्युज यी आदि गर्छौँ। या हामी उठ्ने साथ त के खाने, अफिस जान ढिलो भइसक्यो, भात तरकारी पकाउन ढिलो भइसक्यो भन्ने यस्तै सोध्दछौँ। तर यो गलत हो। यदि तपाई सफल हुन चाहनुहुन्छ भने तपाई उठ्ने साथै साइलेन्ट हुन जरुरी छ। मेडिटेसन, आँखा चिम्लेर तपाई 5 या 7 मिनट तपाई चाहे कोहीसँग बोल्दै नबोली, केही सोध्दै नसोची, बोल्दा पनि नबोल्ने, सोध्दा पनि नसोच्ने, जे प्राप्त भएछ सुनेर बस्नु जरुरी छ। साइलेन्ट मेडिटेसन गर्नु जरुरी छ। तपाईले यो केही दिन तपाईलाई गाह्रो हुन्छ, केही समय गाह्रो होला। सफल कामको लागि या राम्रो कामको लागि कहिले पो सजिलो, कहाँ पो सजिलो थियो र, यो गर्नु जरुरी छ। 5 या 7। दोस्रो, एफर्मेसन। हामीलाई सबैलाई थाहा छ सबकन्सियस माइन्डको बारेमा। तपाईले यो सेकेन्ड पार्टमा तपाईले सबकन्सियस माइन्डको बारेमा केही कुरा भन्नु जरुरी छ। तपाईले मनमा नै सम्झिनु जरुरी छ, म सफल व्यक्ति, म जिनियस व्यक्ति, म स्वस्थ व्यक्ति, तन्दुरुस्त व्यक्ति, म दयालु व्यक्ति, म अरूलाई सहयोग गर्न चाहने व्यक्ति, म जिनियस व्यक्ति, म एक सफल व्यापारी, म एक सफल राजनीतिज्ञ। जुन पोजिटिभ कुरा तपाईले आफ्नो सबकन्सियस माइन्डसम्म पुर्याउनु जरुरी छ। यो एफर्मेसन। थर्डमा भिजुलाइजेसन। हामी सबैलाई थाहा छ हाम्रो सबकन्सियस माइन्ड जहिले पनि चित्रमा विश्वास गर्दछ। यदि उसले चित्र पाइहाल्यो भने उसले कहिल्यै पनि बिर्सिँदैन। त्यसैले तपाईले भिजुलाइजेसन गर्नु जरुरी। तपाईले जे प्राप्त गर्न चाहनुहुन्छ त्यो प्राप्त गरिसक्नुभयो। तपाईको एउटा सफल व्यापारी बन्न चाहनुहुन्थ्यो, तपाई व्यापारी बनिसक्नुभयो। तपाई टेबलमा हुनुहुन्छ, तपाईको वरिपरि स्टाफ छ, तपाईको वरिपरि सामान छ, गोदाम छ, कार छ, तपाई कारमा बसिराख्नुभयो, कार रोडमा ड्राइभिङ गरिराख्नु भएछ। तपाई एउटा राजनीतिज्ञ बन्न चाहनुहुन्छ, तपाईले त्यस ठाउँमा जितिसक्नुभयो, तपाई मन्त्री भइसक्नुभयो। तपाई मन्त्री बनेको कल्पना गर्नुहोस् या जितेको कल्पना गर्नुहोस् या प्रधानमन्त्री बनेको कल्पना गर्नुहोस्। भइसके म स्पिच दिन लागेको छु। तपाई एक पत्रकार बन्न चाहनुहुन्छ, पत्रकार तपाई भयो, तपाई रिपोर्टिङ गर्नको लागि फिल्डमा भयो हुनुहुन्छ अहिले, त्यो भिजुलाइजेसन गर्नु। तपाई जे बन्न चाहनुहुन्छ त्यो बार बार भिजुलाइजेसन गर्नुहोस्। जतिपल्ट तपाईले त्यो कुरालाई कल्पना गर्दै आफ्नो मेमोरीमा तपाईले त्यतिपल्ट त्यति नै तपाई त्यो बन्ने सम्भावना बेसी हुँदै जान्छ, बढ्दै जान्छ। फोर्थमा एक्सर्साइज। एक्सर्साइज गर्नु हामी सबैको लागि आवश्यकता छ। झन् अहिलेको व्यक्तिलाई त एक्सर्साइज प्रमुख आवश्यकता छ। हामीले बिहान उठेदेखि अफिसमा साधनमा अफिस जान्छौँ, साधनमा अफिसमा आउँछौँ। त्यही भएर फिजिकल तथा मेन्टली रूपमा तपाईँ रहनको लागि तपाईले केही मिनट केही समय एक्सर्साइज गर्न जरुरी छ। रनिङ गर्नुहोस्, जिम गर्नुहोस्, सिटअप पुसअप जे गर्न इच्छा लाग्छ तपाईँ केही समय एक्सर्साइज गर्नुहोस्। फिफ्थ पोइन्ट, रिडिङ। जे जति हाल सफल व्यक्ति रहेको छन्, राजनीतिज्ञ, सामाजिक व्यक्ति, आर्थिक क्षेत्रका, तिनीहरू हरेक समय आफूलाई रिडिङमा छुट्याउँछ। तपाईँले मैले नोभल पढ्नुहोस् भने होइन, कुनै स्टोरी पढ्नुहोस् भने होइन, कुनै न्युज पेपर पढ्नुहोस् भने होइन, हो मैले यहाँ तपाईँलाई कुनै पोजिटिभ कुरा पढ्नुहोस् या कुनै राम्रो व्यक्तिको जीवनी पढ्नुहोस् जुन तपाईँले आफ्नो लक्ष्यमा पुर्याउन तपाईँलाई सपोर्ट गर्दछ। त्यस्तै त आफूलाई मन परेको भिडियो अथवा सुन्नुहोस्। त्यो समय जे गर्नुहुन्छ तपाईँ पोजिटिभ रूपमा आफ्नो यो सबकन्सियस माइन्डले पोजिटिभ लिने कुरा कार्य गर्नुहोस्। कुनै बुक पढ्नुहोस् जुन तपाईँलाई यो सबकन्सियस माइन्डले पोजिटिभ क्रिएट गर्छ। अर्को स्क्राइबिङ वा भनेको राइटिङ। तपाईँले हाम्रो माइन्ड यति नयाँ कुरा सोच्नु, हाम्रो माइन्डले पुरानो कुरा मेमोराइज गर्नुभन्दा नि सयौँ गुणा क्षमता छ नयाँ कुरा सोच्न। त्यसैले तपाईँलाई हरेक तपाईँले सोचेको कुरा लेखिहाल्नुहोस्। त्यो त्यतिखेर तपाईँलाई के थिङ्किङ आइछ, एभ्री टाइम थिङ्किङ लेख्नुहोस्। तपाईँको त्यो बुक बन्नेछ, तपाईँको त्यो एउटा नोभल बन्नेछ, तपाईँको त्यो एउटा स्टोरी बन्नु छ। एभ्री टाइम राइट आइडिया लेख्दै जानुहोस्। तपाईँमा आएको आइडिया तपाईँले जति लेख्नुहुन्छ त्यति नयाँ नयाँ आइडिया जान्छ। के तपाईँलाई हजारौँ लाखौँको आइडिया आएको होला अहिले, त्यो तपाईँको आइडिया उसै हराएर जान्छ यदि तपाईँले त्यो लेख्नु भएन भने। सबै आइडिया हामीलाई कन्टिन्यू सम्झिन सकिन्न, त्यही भएर प्रत्येक समयमा एउटा डायरी आफ्नो साथमा राख्नुहोस्। जे तपाईँलाई आइडिया आउँछ त्यो आइडिया लेखिहाल्नुहोस्। Thank you, धन्यवाद।